एनपीएलमा आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो पहिलो पटक नेपाल आउँदा नै मन्त्रमुग्ध, भन्छिन् नेपाल त स्वर्ग नै रहेछ। पहिलो पटक नेपाल आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो नेपालको जनताले दिएको माया र साथ पाएर निकै प्रभावित भएकी छिन्। विभिन्न देशका क्रिकेट लिगहरूमा काम गरिसकेकी क्रोले नेपाल जस्तो माया कहीँ नपाएको भन्दै नेपाली फ्यानहरूको तारिफ गरेको छिन्। उनले भनेको छिन्, म धेरै देशको लिगहरूमा काम गर्न गएँ, तर नेपालमा पाएको अथाह माया अनौठो छ। यहाँ त खेलाडीहरूलाई मात्र होइन, कमेन्टेटरलाई पनि उत्तिकै सम्मान र सद्भाव मिल्दो रहेछ भन्दै बयान गरेकी छन्। जेस क्रो नेपाल आउँदा इन्स्टाग्राममा 13,000 फलोवर्स मात्र लिएर आएको थिइन् भने अहिले 50,000को हाराहारीमा उनको इन्स्टाग्राममा फलोवर्स बढेको छ। नेपालको बारेमा धेरै नसुनेको तर नेपाल आएपछि स्वर्ग नै नेपाल हो झैँ लागेको बताउँदै नेपाली वातावरण, संस्कृति र खेलप्रेमी दर्शकहरूले आफूलाई दिएको माया, सम्मान र संस्कारले आफूलाई गहिरोसँग छोएको उनले बताएको छिन्। जेस क्रोले आगामी दिनमा पनि फेरि नेपाल आउने इच्छा व्यक्त गर्दै भनेको छिन्, अब अर्को पटक पनि समय मिलाएर अवश्य नेपाल आउनेछु। उनको यस सकारात्मक प्रतिक्रियाले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने फ्यानहरूको भनाइ छ। एनपीएलमा आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो पहिलो पटक नेपाल आउँदा नै मन्त्रमुग्ध, भन्छिन् नेपाल त स्वर्ग नै रहेछ। पहिलो पटक नेपाल आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो नेपालको जनताले दिएको माया र साथ पाएर निकै प्रभावित भएकी छिन्। विभिन्न देशका क्रिकेट लिगहरूमा काम गरिसकेकी क्रोले नेपाल जस्तो माया कहीँ नपाएको भन्दै नेपाली फ्यानहरूको तारिफ गरेको छिन्। उनले भनेको छिन्, म धेरै देशको लिगहरूमा काम गर्न गएँ, तर नेपालमा पाएको अथाह माया अनौठो छ। यहाँ त खेलाडीहरूलाई मात्र होइन, कमेन्टेटरलाई पनि उत्तिकै सम्मान र सद्भाव मिल्दो रहेछ भन्दै बयान गरेकी छन्। जेस क्रो नेपाल आउँदा इन्स्टाग्राममा 13,000 फलोवर्स मात्र लिएर आएको थिइन् भने अहिले 50,000को हाराहारीमा उनको इन्स्टाग्राममा फलोवर्स बढेको छ। नेपालको बारेमा धेरै नसुनेको तर नेपाल आएपछि स्वर्ग नै नेपाल हो झैँ लागेको बताउँदै नेपाली वातावरण, संस्कृति र खेलप्रेमी दर्शकहरूले आफूलाई दिएको माया, सम्मान र संस्कारले आफूलाई गहिरोसँग छोएको उनले बताएको छिन्। जेस क्रोले आगामी दिनमा पनि फेरि नेपाल आउने इच्छा व्यक्त गर्दै भनेको छिन्, अब अर्को पटक पनि समय मिलाएर अवश्य नेपाल आउनेछु। उनको यस सकारात्मक प्रतिक्रियाले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने फ्यानहरूको भनाइ छ। एनपीएलमा आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो पहिलो पटक नेपाल आउँदा नै मन्त्रमुग्ध, भन्छिन् नेपाल त स्वर्ग नै रहेछ। पहिलो पटक नेपाल आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो नेपालको जनताले दिएको माया र साथ पाएर निकै प्रभावित भएकी छिन्। विभिन्न देशका क्रिकेट लिगहरूमा काम गरिसकेकी क्रोले नेपाल जस्तो माया कहीँ नपाएको भन्दै नेपाली फ्यानहरूको तारिफ गरेको छिन्। उनले भनेको छिन्, म धेरै देशको लिगहरूमा काम गर्न गएँ, तर नेपालमा पाएको अथाह माया अनौठो छ। यहाँ त खेलाडीहरूलाई मात्र होइन, कमेन्टेटरलाई पनि उत्तिकै सम्मान र सद्भाव मिल्दो रहेछ भन्दै बयान गरेकी छन्। जेस क्रो नेपाल आउँदा इन्स्टाग्राममा 13,000 फलोवर्स मात्र लिएर आएको थिइन् भने अहिले 50,000को हाराहारीमा उनको इन्स्टाग्राममा फलोवर्स बढेको छ। नेपालको बारेमा धेरै नसुनेको तर नेपाल आएपछि स्वर्ग नै नेपाल हो झैँ लागेको बताउँदै नेपाली वातावरण, संस्कृति र खेलप्रेमी दर्शकहरूले आफूलाई दिएको माया, सम्मान र संस्कारले आफूलाई गहिरोसँग छोएको उनले बताएको छिन्। जेस क्रोले आगामी दिनमा पनि फेरि नेपाल आउने इच्छा व्यक्त गर्दै भनेको छिन्, अब अर्को पटक पनि समय मिलाएर अवश्य नेपाल आउनेछु। उनको यस सकारात्मक प्रतिक्रियाले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने फ्यानहरूको भनाइ छ। एनपीएलमा आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो पहिलो पटक नेपाल आउँदा नै मन्त्रमुग्ध, भन्छिन् नेपाल त स्वर्ग नै रहेछ। पहिलो पटक नेपाल आएकी अस्ट्रेलियन कमेन्टेटर जेस क्रो नेपालको जनताले दिएको माया र साथ पाएर निकै प्रभावित भएकी छिन्। विभिन्न देशका क्रिकेट लिगहरूमा काम गरिसकेकी क्रोले नेपाल जस्तो माया कहीँ नपाएको भन्दै नेपाली फ्यानहरूको तारिफ गरेको छिन्। उनले भनेको छिन्, म धेरै देशको लिगहरूमा काम गर्न गएँ, तर नेपालमा पाएको अथाह माया अनौठो छ। यहाँ त खेलाडीहरूलाई मात्र होइन, कमेन्टेटरलाई पनि उत्तिकै सम्मान र सद्भाव मिल्दो रहेछ भन्दै बयान गरेकी छन्। जेस क्रो नेपाल आउँदा इन्स्टाग्राममा 13,000 फलोवर्स मात्र लिएर आएको थिइन् भने अहिले 50,000को हाराहारीमा उनको इन्स्टाग्राममा फलोवर्स बढेको छ। नेपालको बारेमा धेरै नसुनेको तर नेपाल आएपछि स्वर्ग नै नेपाल हो झैँ लागेको बताउँदै नेपाली वातावरण, संस्कृति र खेलप्रेमी दर्शकहरूले आफूलाई दिएको माया, सम्मान र संस्कारले आफूलाई गहिरोसँग छोएको उनले बताएको छिन्। जेस क्रोले आगामी दिनमा पनि फेरि नेपाल आउने इच्छा व्यक्त गर्दै भनेको छिन्, अब अर्को पटक पनि समय मिलाएर अवश्य नेपाल आउनेछु। उनको यस सकारात्मक प्रतिक्रियाले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने फ्यानहरूको भनाइ छ।